दाइको घर हो भन्।
भिडियोग्राफर AKA कुलमिसन गाइस। भ्लगको एन्ड छ गाइस।
खतरा।
ओके गाइस, र हामी गाउँमा छौँ गाइस। घाम डुबिरहेको छ, बबाल छ यो। यहाँ फोनको ओनर चाहिँ अगाडि जाँदैछ त्यहाँनिर। यो फोनको ओनर गाइस, त्यो
पहिरो भत्केको गाई
खाडो होइन, त्यसो हो, त्यसो बनाऊ।
यो पहिरो भत्केको गाई
सुदूरपश्चिम।
के भिडियो गर्ने पनि खिचाउनु पर्छ हौ।
मसँग एक महिना राख्यो भने सबै कुरामा पर्फेक्ट भयो। 5-4 बजीदेखि पढेर उठेर पढाएर म
र मौसम दामी छ,
लैजाऊ हौ, कहिले जान्छ
जाने।
यता के हुने बेलामा हुन्छ, परीक्षा हुने बेलामा।
यहाँ दिदी छ,
जाने उतै ट्युसन पढ्नु।
ए फेरि यता सङ्गम सरलाई जिस्काएको जस्तो हुन्छ होला नि,
मेरो मम्मी।
पढाउँदैन थियो होला, अनि गएर जबरजस्ती उठाएर भनेर गर्ने।
यस्तो छ गाइस गाउँको भ्यूहरू।
यो हाम्रो जगत दाइको घर हो भन्।
भिडियोग्राफर AKA कुलमिसन गाइस।
हो
ए म भिडियोग्राफरको आफ्नो तारिफ गर्नु पर्दैन नि।
हाम्रो भाइले दामी भिडियो बनाउँछ,
यहाँ आइफोनको धनी मालिक यहाँ गइरहेको छ।
त्यति साह्रो पनि नभन्नु होला।
And enjoy the view guys.
गाउँको घर चाहिँ यस्तो छ।
गाउँको भ्यू भाडमा जाओस् गाइस। भ्यू हेर्नु न सनसेटको, सनसेट भन्दा नि रेनी मौसमको।
आमा, हाम्रो पालिकामा चाहिँ यस्तो खोर्सानीको बारी छ पर्छ भने खोर्सानी बारी,
Look at the beauty, सनसेटको beauty guys.
खोर्सानी बारी भन्दा खोर्सानी
खोर्सानी अर्ग्यानिक सबै हो। यो चाहिँ जनतारी, जनतारी यो सबै अर्ग्यानिक होइन,
अर्ग्यानिक उयो बनाइरहेको छ,
गोबर मल गनेर।
दबाई बनाइरहेको
View guys, view.
गोबर मल चाहिँ
फुलहरू, फुलमा भमरा छ।
बिमारी चाहनै ए तल्लो घर नि ट्याङ्कीमा हेर्नु झ्याउ पलाएर यस्तो भयो भन्।
हामी चाहिँ एकदम अर्ग्यानिक ठाउँमा आएको छौँ। यहाँ यो घरमा चाहिँ हामी लोकल कुखुरा लिनु भनेर आएको छौँ। आज चाहिँ भव्य पार्टी हुन्छ होइन,
लोकल कुखुरा मर्नु आँटेको।
हड्डी र छाला मात्रै भएको। उहाँ चाहिँ हाम्रो देप्पा गाई दिँदै हुनुहुन्छ, परिश्रमिक कृषक हाम्रो देप्पा। खै हाम्रो देप्पा, परिश्रमिक कृषक हाम्रो देप्पा हुनुहुन्छ। कति लिटर दुध दिन्छ देप्पा? अनि हाम्रो भाइले चाहिँ यहाँनिर खतरा भिडियो बनाइदिन्छ,
यहाँ भ्लग हो गाइस, आइफोन भएर नचल्ने भ्लगर।
कस्तो खतरा भन्नुहुन्छ। हेलो, यो चाहिँ एकदम विलोप भएको रेडियो हो हाम्रो देप्पाको घरमा। यस्तो मिठो गीत दिइरहेको होइन, खतरा दिइरहेको भन्दा प्राइभेट भएको अरे। प्राइभेट हुनु चाहिँ खोजेको रहेछ। यस्तो राम्रो फुल रहेछ कि त त्यो झुसले किरा भन्ने एउटा किरा हुन्छ, सेम त्यस्तो रहेछ। मलाई चाहिँ छुँदा जिरिङ जिरिङ पनि भइरहेछ, तर सो ब्युटिफुल छ यो फुल होइन। अनि हाम्रो नानीलाई चाहिँ ज्वरो आएको रहेछ। से हाई। अनि तिमीलाई अहिले कस्तो हुँदैछ?
अलिक राम्रो हुँदैछ।
राम्रो हुँदैछ। आफ्नो केयर गर्नु, दबाई टाइममा खानु, चिसो नखानु है। अनि चाहिँ ओ my God, यहाँ चाहिँ पिपलको बोट पनि रहेछ। कसले पूजा गर्नुहुन्छ नानी यहाँ? ए शनिबार, शनिबार शनि भगवान् हुनुहुँदो रहेछ यहाँ चाहिँ।
Symbol of peace.
उहाँ चाहिँ शनिबार शनिबार पानी चढाउनु हुने चाहिँ उहाँ हो पिपललाई।
पानी चढाउने।
यस, अब हामीलाई यो क्यामेरासँग नफरत भएर झ्याप पार्ने हो।
एन्ड गाइस भ्यू त बबालै छ, सनसेट। अनि त्यहाँ पर डोली कुदिरहेछ। यो चाहिँ मेरो बुनु हो गाइस होइन। हामी भ्लगमा छौँ आज। अनि बुनुलाई बिमारी भएको टन्सिल ल्याएर के खाएर काँक्रा।
ए मलाई के थाहा भयो।
त्यस्तो हुन्छ खाने मान्छे।
सक्नुहुन्छ गार्लिक हो होइन, यति धेरै राख्नुभएको छ।
पैसा कम्ती त छ।
यो रोपेर यसरी राख्नुहुने हाम्रो मेहनती भाउजू चाहिँ उहाँ हुनुहुन्छ होइन भाउजू? एकदम धेरै मेहनती भाउजू चाहिँ उहाँ हुनुहुन्छ।
मेहनती हो, मेरो मात्रै हात छैन, यहाँ फुपाको पनि हात छ।
अनि फुपाको पनि हात, देप्पाको पनि हात छ अरे यहाँनिर।
एन्जिलाको पनि छ।
यो फलाउनुलाई
एन्जिलाको त
म त सानै थियो होला,
एन्जिलाको पनि छ अरे।
सानै पो उनीहरू लाज लाग्छ है।
अनि
सानै थियो होला नि त। अनि त्यति बेला।
हाम्रो काकी चाहिँ मस्तसँग हाँसिदिराख्नु भएको छ।
त्यत्रो छौ।
सानै पो थियो अरे, हिजो अस्ति फलेको होइन।
म त कसको गर्नु।
गाइस, हामी अहिले भिलेज एरियातिर छौँ अनि मौसम धुन्दो धुन्दो छ। आइफोनको मालिकले मलाई भिडियो गर्नु दिएको छ गाइस। र भिलेज एरिया टिपिकली यही होइन कि खास छैन, यस्तै हुन्छ टिपिकल होम अनि एउटा ब्युटिफुल सनसेट त्यस्तै छ गाइस। र दिदीले चाहिँ यहाँनिर एउटा आँप छैन गाइस, आँपको बोट ऊ चोचे। र गाइस दिदीलाई यहाँको आँप मन पऱ्यो अरे होइन, यहाँ रहेछ आँप। र यहाँ गाइस ब्युटी छ, ब्युटी चोचे चोचे गाइस, चोचे चोचे भाग्दैन, चोचे लडाइदिउँ गाइस। म यस्तो कमाउनु पर्छ गाइस, यो चोचेको विक पोइन्ट भन्छ। लड्दैछ गाइस, लड्दैछ, चोचे आत्तिरहेको छ गाइस। चोचे पनि रहेछ यहाँनिर। र भित्र बस्ने भ्लगरलाई केही थाहा छैन गाइस, चोचेले खाँदैछ भनेर। मोस्ट अफ the view अनि गाइस आफूसँग डिभाइस छैन राम्रो, भिडियो पनि बनिँदैन। म्याउ म्याउ गाइस, म्याउ म्याउ, भिलेज एरियाको म्याउ म्याउ, मम्मी म्याउ म्याउ भाग्यो बच्चा म्याउ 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 म्याउ। यहाँ छ गाइस मम्मी, यहाँ भाले चिकन म्याउ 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 म्याउ। भ्लगको एन्ड छ गाइस।
खतरा।
भयो घरमा पुग्यो।
हामी चाहिँ यो भालेको के खाने?
सिकुटी।
सिकुटी तिते खाने।
ल ल ल, बनाइबस है तिमीहरूको के मेरो गाई
Bye bye, see you.
मेरो मम्मी के चोर्दैछ त्यहाँ।
झार हौ।
रात परिसक्यो गाइस।
को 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 हो। अब आज चाहिँ उसलाई लगेर ढक्क लगाएर घरमा राख्ने हो। अनि भोलि चाहिँ साउन 1 गते सङ्क्रान्ति हो नि त, अनि भोलि चाहिँ हामी यसको पिस नभए पनि सुप खाने हो। कि कसो?
हो ठिक हो ठिक हो। ए मम्मी
भोलि हामी यसको के खाने? पिस खाने कि सुप खाने?
सुप खानुपर्छ।
सुप खाने होइन,
र प्लान फिक्स गाइस, भोलि हामी खाने सुप चिकनको। महँगो पऱ्यो होइन सोचेको अन्त
सोचेको महँगो पऱ्यो।
लोकल त हो, महँगो परिहाल्छ नि।
ए कुखुरा पनि किन्नु आएको रहेछ।
हजुर
ए कतिको रहेछ?
दुईटा हात्ती
दुईटा हात्ती।
एउटा।
पानी अहिले महँगो छ।
यहाँ पनि सानो गएछ नि पहिरो।
ठुलो नि नानी, निलपल्टी झराउने अस्ति मङ्गलको पानीले।
अँ रहेछ। अनि
अब होइन यसको चाहिँ तर काकी क्षमता यो भाले चाहिँ हड्डीको छाला उठेछ हो।
हो त रहेछ नि।
अनि त्यही भएर मैले अघि भनेको पिस चाहिँ खाने होइन, यसको सुपै मात्रै खाने हो।
भोलिको नास्ता अगाडि छ।
गर्नुपर्छ। थोरै मात्रै छ हौ। त्यो पनि कति महँगो छ, महँगो अरे बलियो।
भुत्लासँगै हुन्छ नि के हो, लुते कुखुरा भुत्ला धेरै हुन्छ नि।
गाउँको जिन्दगी
यहाँ चाहिँ एक पावा चाहिँ अहिले अलरेडी एक पावा चाहिँ खुवाएर राख्नु भएको छ देपाले होइन।
सरलता।
ल के के भन्छ हौ।
यो चाहिँ रियल कुरा हो होइन, छाम्दा पनि हुन्छ। यहाँ चाहिँ अघि नै अलरेडी देप्पाले एक पावा चाहिँ मकै दिएर राखिसक्नु भएको छ। छाम्ने त नभए गाँड। ए, हाम्रो काकी फेरि लजाउँदै छान्नु हुँदैछ गाँड पनि उफ्राएको मकै।
ल ल ल ल, मेरो गाई कहाँ गयो यो भन्दै होला है।
सुन्नुभयो गाई चाहिँ, काकीको चाहिँ गाई कहाँ गयो कि कहाँ गयो भन्दा खोज्दैछ अरे क्या।
रियाक रियाक रियाक।
कसरी अरे भनिदिनु त, एकताल भनिदिनु।
भन्दिनँ भन्दिनँ भन्दिनँ
भालेले त भन् के भन्नु भन्दैछ, एकताल भनिदिनुहोस् त।
भन्दिनँ। तर यो भाले बिउ राख्नु चाहिँ राम्रो छ है।
हो भनिदिनुहोस् न गाईले के भन्दैछ अरे, धेरैपल्ट भनिसक्यो।
कता गयो भन्दैछ भन्दैछ मेरो गाईले। यो घरको मान्छे कता गयो कता गयो भन्दैछ मेरो गाईले।
तिमीलाई चाहिँ के भन्न चाहिँ तिमीलाई कस्तो लागिरहेको छ आजको यो साँझ पखाको सन्ध्याकालीन, अब मलाई झन्डै छुङ्यो, सन्ध्याकालीन समयमा चाहिँ
यो चिया बिग्रेको बेला
टुक्क टुक्क घाँटी पक्रेर।
भिजिट गर्नु पाउँदाखेरि चाहिँ आश्चर्यचकित,
माथि लगेर छोपिराखेको खान्छु भाइले बिहान।
आश्चर्यको पार्नु लाग्ने।
म भोलिको के असार केमा अरे?
साउन 1 गते
साउन 1 गते मनाउने।
साउन 1 गते गाइस, ताजा ताजा सुप खाने हो।
असारको बिदा, साउनको welcome हो मनाउने।
माथि के हो घोडा रहेछ त, चोटे जस्तो देखि।
खै घोडा
माथि यहाँ दुर्गाकालीनमा पहिरो गएको छ गाइस।
दीर्घकालीनमा छ हो होइन, दीर्घकालीनको सूचीमा त्यो देवी माता पनि छ मन्दिर।
देवी माता पनि नखोलेको कति दिन भयो।
देवी माता अहिले रिसाउनु भएको अवस्थामा हुनुहुन्छ होइन। सो गाइस अब के भन्नु हो, उहाँको धनी चाहिँ अहिले भिजिटतिर हुनुहुन्छ अरे।
उसलाई पनि कसले केरा पनि कसले काटेछन् भनेर।
हाम्रो चाहिँ अर्ग्यानिक ठाउँमा अर्ग्यानिक कुरा मात्रै हुन्छ होइन।
अमिना।
राउटेको सन्तानहरू छ त्यहाँ चाहिँ, आमा झिलिलिलिली देखिन्छ।
ब्लर तर रात परेर।
राउटेको सन्तान बस्ने त्यहाँ चाहिँ पारी चाहिँ होइन।
घाम डुब्यो गाइस, घाम डुबिसक्यो।
घाम डुबेको बेला, साँझ परेको बेला।
र हामी अब आफ्नो वासस्थानमा जाँदैछौँ गाइस, यत्रो भाले बोकेर भोलिको लागि।
तपाईँहरू पनि आउनु होला हामीसँगै सुप खानुको लागि होइन। पिस त अब खानु पाइएला जस्तो छैन भालेको अवस्था हेरेर।
र आकाश पनि त्यस्तै छ गाइस, चर्किरहेको
भिडियो लगाइदिनु नि भोलि फेसबुकमा, अनि कान्छीले हेरोस् न, लाने बेला आउला।
भन्नु हुँदैन है भाउजू हामीलाई त्यस्तो। हाम्रो ज्ञानी भाउजू नि त संसारको सबैभन्दा ज्ञानी भाउजू। हाम्रो भाउजू जस्तो त कोही पनि छैन होला हौ हाम्रो यहाँनिर साउने डाँडामा होइन।
छैन, त्यतिको चाहिँ छैन।
हो।
हो कि होइन भन्नु त काकी, मैले के रङ बोलेँ कि राइट बोलेँ?
हो हो हो, पाउने भरिमा छैन है।
पाउने डाँडाभरिमा चाहिँ हाम्रो भाउजूको नाम के पो? सुशीला। भाउजू जतिको चाहिँ कुनै पनि बुहारी अनि भाउजूहरू हुनुहुँदैन क्या। यो कुरा चाहिँ मैले मात्रै भनेको होइन, हाम्रो चन्द्र आमाले पनि भनिराख्नु भएको छ।
र गाइस अब भोलि हुन्छ कुखुरा कटिङको भ्लग, च्यानलमै बस्नु होला होइन।
यो हो
भोलि त टक्कसँगले दाइले ठिक पारिदिइहाल्छ कुखुरालाई।
क्या है, पानी आयो भने त
र गाइस अब आदि एपिसोड भोलि, आजको लागि यति नै, बाई बाई गाइस।
यति नै।
र हामी यहीँ आफ्नो वासस्थान पुगिसक्यौँ।
आमाको उयो के पनि देखाइदेऊ अरे हौ, अदुवा, अदुवाबारी,
के हो यहाँ अदुवा छ गाइस,
म त गाईलाई घाँस लगाएर
अदुवाबारी। अब परिश्रमी मेहनती मान्छेहरू चाहिँ यस्तो हुन्छ क्या। उहाँको चाहिँ एउटा पेवा गाई छ कि, अनि पेवा गाईलाई चाहिँ अब दिनु पऱ्यो नि त यसो भोजन होइन,
ए मेरो चप्पल छोडियो। भोजन नदिई
त्यो भएर भोजन दिन थाल्नुभयो।
अलन कहाँबाट आउँछ हौ? अलन अलन।
हाम्रो काकी चाहिँ अब ओलनको लागि भए पनि भोजन दिनुपर्छ भन्ने कुरामा हुनुहुन्छ। जो सब हामी घर आइपुग्यो हो गाइस।
यहाँ देख्न सक्नुहुँदैछ भ्लगर, यस्तो छ भ्लगर, क्यामेराम्यान छ भनेर थाहा भएको छैन। र भोलि चाहिँ यसको गाइस ओपनिङहरू अनबक्सिङहरू भ्लग आउँछ यसको, भित्र के के छ भनेर।
बिचरा भित्र के के छ भनेर बासुन पाइन्छ होइन, चिरफार गर्दाखेरि गाई चाहिँ हाई भनिदियो अरे दादालाई।
हाई भन्दै भाले हाई।
ओ बाबा।